आज मिति 2082 साल मंसिरको 20 गते शनिबारको राशिफल खण्ड, पञ्चाङ्ग खण्ड र सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। म जीवन नेउपाने। आउनुहोस्, ढिला नगरिकन हामीले मङ्गलाचरणका साथमा आजको पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ र तत्पश्चात मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष कस्तो रहनेछ, सम्पूर्ण कुराको चर्चा परिचर्चा हामीले गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला भगवान सच्चिदानन्द भगवानलाई स्मरण गर्दै आजको दिनको शुभारम्भ गरौँ। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सकारात्मक बनोस्, सात्विक बनोस्। आउनुहोस्, मङ्गलाचरणका साथमा आजको दिनको शुभारम्भ गरौँ। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मंसिरको 20 गते शनिबार। आजको दिनमान रहेको छ 10 घण्टा 25 मिनेट। आज सूर्योदय 6 बजेर 42 मिनेटमा हुनेछ भने सूर्यास्त 5 बजेर 7 मिनेटमा हुनेछ। आज विशेष गरेर सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान सूर्यनारायण दक्षिणायन हुनुहुन्छ। हेमन्त ऋतु रहेको छ। मार्गशीर्ष यानि कि मंसिर महिना रहेको छ। पक्ष अनुसार चाहिँ पौष कृष्ण पक्षको द्वितीया तिथि रहेको छ। द्वितीया तिथि रहनेछ 45 घडी 34 पला यानि कि राति 12 बजेर 56 मिनटसम्म द्वितीया रहनेछ भने तत्पश्चात तृतीया तिथि शुभारम्भ हुनेछ। त्यस्तै गरेर आज शनिबार रहेको छ। आज बारको देवता हुनुहुन्छ शनिदेव। त्यस्तै गरेर आज मृगशिरा नक्षत्र रहेको छ 13 घडी 22 पला यानि कि 12 बजेर 3 मिनटसम्म मृगशिरा नक्षत्र रहनेछ र तत्पश्चात आर्द्रा नक्षत्र शुभारम्भ हुनेछ। आज साध्य नाम गरेको योग रहेको छ 1 घडी 18 पला यानि कि 1 घडी 18 पलासम्म साध्य योग रहनेछ। तैतिलकरण रहनेछ 18 घडी 12 पला। त्यस्तै गरेर वृश्चिक राशिमा भगवान सूर्यनारायण गोचर गर्दै हुनुहुन्छ। त्यस्तै गरेर मिथुन राशिमा देवगुरु बृहस्पति र मिथुन राशिमै चन्द्रमा गोचर गरिरहनु भएको छ। यो त पञ्चाङ्ग खण्ड थियो। आजको दिन विशेष गरेर विवाहको साइत रहेको छ। तपाईँ विवाह गर्दै हुनुहुन्छ, विवाह गर्ने विचारमा हुनुहुन्छ भनेदेखि आजको दिन साइत रहेको छ। त्यस्तै गरेर गृहारम्भको साइत, जग राख्ने साइत पनि आज रहेको छ। तपाईँको घर बनाउँदै हुनुहुन्छ, नयाँ घर बनाउँदै हुनुहुन्छ, मठ मन्दिरहरू बनाउँदै हुनुहुन्छ, कुनै पनि कार्यको सुरु गर्दै हुनुहुन्छ भने आज जग राख्नको लागि अत्यन्तै उत्तम साइत आज रहेको छ। त्यस्तै गरेर आज दोकान खोल्ने साइत पनि रहेको छ। नयाँ दोकानहरू खोल्ने विचारमा हुनुहुन्छ, नयाँ पसलहरू उद्घाटन गर्ने विचारमा हुनुहुन्छ भने पनि आजको दिन अत्यन्तै राम्रो रहन सक्छ। सबै साइतहरू जुरेको छ। अब कुरा गरौँ बारफल। आजको दिन कुन समयदेखि कुन समयसम्म राम्रो रहनेछ र कुन समयदेखि कुन समयसम्म नराम्रो रहनेछ। आउनुहोस्, सबैभन्दा पहिला 6 बजेर 42 मिनटबाट 8 बजेसम्म अत्यन्तै नराम्रो समय आज रहनेछ, काल समय रहनेछ भने 8 बजेबाट 9 बजेर 18 मिनटसम्म शुभ समय, 9 बजेर 18 मिनटबाट 10 बजेर 36 मिनटसम्म रोग समय, 10 बजेर 36 मिनटबाट 11 बजेर 54 मिनटसम्म उद्वेग समय, 11 बजेर 54 मिनटबाट 13 बजेर 12 मिनटसम्म चर समय, 13 बजेर 12 मिनटबाट 14 बजेर 30 मिनटसम्म लाभ समय, 14 बजेर 30 मिनटबाट 15 बजेर 48 मिनटसम्म अमृत समय र 15 बजेर 48 मिनटबाट 17 बजेर 6 मिनटसम्म काल समय रहनेछ। आजको दिनको सबैभन्दा उत्तम समय, सबैभन्दा राम्रो समय रहनेछ 14 बजेर 30 मिनटबाट 15 बजेर 48 मिनटसम्म अत्यन्तै राम्रो समय आज रहनेछ। अब कुरा गरौँ राशिफल। आजको मेषदेखि मीनसम्मको 12 राशि उनीहरूका लागि आजको दिन कस्तो रहनेछ, आर्थिक पक्ष, सामाजिक पक्ष, सामान्य कुराहरूको चर्चा परिचर्चा हामीले चन्द्रमा र गोचरका आधारमा गर्नेछौँ। पक्कै पनि तपाईँहरू जुनसुकै राशिको हुनुहुन्छ भने पनि हामीले मेषदेखि मीनसम्मको 12 राशि उनीहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिलो मेष राशि।
आजको दिन मेष राशि हुनेहरूका लागि आर्थिक स्थिति सामान्य रहने देखिन्छ। साथीभाइ दाजुबहिनीको साथ र सहयोग तपाईलाई राम्रो मिल्नेछ। माता पिताको साथ पनि तपाईलाई मिल्नेछ। स्वास्थ्य स्थितिमा मध्यम रहन सक्छ, केही थकानको महसुसहरू हुन सक्ने सम्भावना रहेको छ भने आज कार्यक्षेत्रमा ऊर्जा र हौसला तपाईलाई थपिनेछ। आजको दिन समग्रमा तपाईले राम्रो होस्, तपाईले गर्न खोज्नुभएका कार्यहरू बनुन् भन्नका लागि आजको दिन तपाईले भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो, दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सकारात्मक र सात्विक आज बन्नेछ। कुरा गरौँ वृष राशि। तपाईको वृष राशि हो भने आज आर्थिक स्थिति राम्रो रहन सक्ने देखिन्छ। पारिवारिक वातावरण र पारिवारिक जमघटले तपाईको मन अत्यन्तै प्रसन्न रहनेछ। सामाजिक कार्य तपाई गर्दै हुनुहुन्छ, सामाजिक कार्यमा संलग्न हुनुहुन्छ भने पनि तपाईको लागि आजको दिन सकारात्मक र सात्विक बन्न सक्छ। खानपिनमा केही ध्यान पुर्याउनु पर्नेछ। हल्का मानसिक रूपमा केही तनावहरू हुन सक्छ, वाद विवादहरू दिनको उत्तरार्धको समयमा हुन सक्छ, सतर्कता अपनाउनु पर्नेछ। र आजको दिन समग्रमा राम्रो गराउनको लागि चाहिँ तपाईले भगवान कार्तिकेयलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सकारात्मक, सात्विक र ऊर्जावान हुनेछ। अब कुरा गरौँ मिथुन राशिको। तपाईको यदि मिथुन राशि हो भने आजको दिन समग्रमा राम्रो रहन सक्ने देखिन्छ। दाम्पत्य जीवन अत्यन्तै राम्रो रहनेछ। पारिवारिक वातावरणका साथमा तपाईको आजको दिन व्यतीत हुनेछ। नसोच्नु भएको क्षेत्रमा केही खर्चहरू हुन सक्ने, तपाईले राख्नुभएको सञ्चित गर्नुभएको धनहरू केही खर्च हुन सक्ने सम्भावना चाहिँ आज रहेको देखिन्छ। पार्टनरसिप र प्रेम सम्बन्धमा अत्यन्तै राम्रो रहनेछ। दाम्पत्य सम्बन्ध पनि तपाईको आज राम्रो रहनेछ। यात्रा गर्दै हुनुहुन्छ, कहीँ पनि जाँदै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईको लागि अत्यन्तै राम्रो हुन सक्छ। आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि चाहिँ तपाईले भगवती लक्ष्मीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सकारात्मक, सात्विक, ऊर्जावान हुनेछ। आजको दिन कर्कट राशि हुनेहरूका लागि समग्रमा राम्रो हुने देखिन्छ। आय स्थिति राम्रो बन्न सक्छ। पारिवारिक वातावरणमा तपाईको दिन व्यतीत हुनेछ। विशेष गरेर लेनदेन गर्दै हुनुहुन्छ, पैसा लिने कार्य गर्दै हुनुहुन्छ या दिने कार्य गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आज केही हदसम्म तपाईले सोच विचार पुर्याउनुपर्छ। तपाईले कसैलाई दिँदै हुनुहुन्छ भनेदेखि पनि सोच्नुपर्ने स्थिति बन्न सक्छ र लिँदै हुनुहुन्छ भने पनि आज लेनदेन दुवै कार्यहरू तपाईले नगर्नु हुन अनुरोध गरिन्छ। आजको दिन स्वास्थ्य स्थिति सामान्य राम्रै रहनेछ। जागिरमा हुनुहुन्छ, अर्काको कार्यमा हुनुहुन्छ भनेदेखि तपाईको लागि आजको दिन केही हदसम्म राम्रो हुन सक्छ। समग्रमा राम्रो होस्, समग्रमा तपाईको आजको दिन समग्र राम्रो हुन् भन्नका लागि तपाईले सरस्वती मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय र आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ सिंह राशिको। तपाईको सिंह राशि हो भने आजको दिन सिंह राशि हुनेहरूका लागि मान प्रतिष्ठामा वृद्धि हुने दिनका रूपमा रहन सक्छ। आर्थिक स्थिति सामान्य रहनेछ। घरमा केही खर्चहरू पनि वृद्धि हुन सक्छ। तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन लामा यात्राहरू नगर्नु हुन अनुरोध गरिन्छ र सामान्यतया यात्रा गर्नु परेको खण्डमा समय हेराएर, मुहूर्त हेराएर मात्र तपाईले यात्रा गर्नु हुन अनुरोध गरिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ, सात्विक भइनेछ र आजको दिन तपाईको सकारात्मक ऊर्जा र सकारात्मकताको साथमा व्यतीत हुनेछ। नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने पनि तपाईको लागि आजको दिन राम्रो हुन सक्छ। पक्कै पनि आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ तपाईले आज उनी भगवान कार्तिकेयलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सकारात्मक, सात्विक, ऊर्जावान र सम्पूर्ण कुराले भरिपूर्ण भएको हुनेछ। त्यस्तै गरी कुरा गरौँ कन्या राशिको। तपाईको यदि कन्या राशि हो भने आजको दिन टेक्निक टेक्नोलोजी क्षेत्रमा अध्ययन, अध्यापन र अनुसन्धान गर्नेहरूका लागि अत्यन्तै राम्रो दिनका रूपमा रहन सक्छ। पढाइ लेखाइमा उच्च सफलता मिल्ने देखिन्छ। पारिवारिक वातावरणमा तपाईको दिन आज व्यतीत हुनेछ। तर दिनको उत्तरार्धको समयमा भने बोल्दाखेरि तपाईले सतर्कता अपनाउनु भएन भनेदेखि बोलीको नकारात्मक प्रभाव बन्न सक्छ, शत्रुवर्गहरू बलवान हुन सक्छन्। यी कुराहरूलाई तपाईले आज ध्यान पुर्याउनु पर्ने हुन्छ। आजको दिन समग्रमा राम्रो होस्, समग्रमा आजको दिन तपाईले सोच्नु भएको र आँट्नु भएको जस्तो दिन होस् भन्नका लागि चाहिँ तपाईले भगवती दुर्गा देवीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन समग्रमा राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ तुला राशिको। आजको दिन तुला राशि हुनेहरूका लागि सरकारी क्षेत्रमा हुनेहरूका लागि राम्रो रहन सक्छ। त्यस्तै गरेर तपाईँ तुला राशिको जातक हुनुहुन्छ र सरकारी क्षेत्रमा कार्य गरिरहनु भएको छ या चाहिँ तपाईँ कुनै पनि राजनीतिक क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि आजको दिन अत्यन्तै राम्रो र ऊर्जावान, सात्विक, ऊर्जाले भरिपूर्ण भएको हुन सक्छ। दाम्पत्य जीवनमा सुख मिल्नेछ, यात्रामा सफलता मिल्नेछ। त्यस्तै गरेर आर्थिक निर्णयहरू या चाहिँ कुनै पनि निर्णयहरू लिन परेको खण्डमा चाहिँ आजको दिन तपाईँले निर्णयहरू कुनै पनि नलिनुहोला। आजको दिन लिएको निर्णयबाट तपाईँलाई केही घाटा नोक्सानी पनि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनको लागि समग्र राम्रो गराउनको लागि चाहिँ तपाईँले उनै भगवान रुद्रलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुख र आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ वृश्चिक राशिको। तपाईँको वृश्चिक राशि हो भने आजको दिन वृश्चिक राशि हुनेहरूका लागि आर्थिक स्थितिको माध्यमबाट हेर्नु पर्दाखेरि लाभदायक दिनका रूपमा रहन सक्छ। गोप्य कुराहरू खुल्न सक्ने सम्भावनाहरू रहेको छ। सहकर्मी साथी भाइको साथ सहयोग तपाईँलाई मिल्छ। तपाईँ कुनै पनि यात्रा आदिमा जाँदै हुनुहुन्छ, यात्रामा निस्कँदै हुनुहुन्छ भनेदेखि तपाईँको लागि आज शुभ रहन सक्छ। पारिवारिक वातावरणले मन प्रसन्न रहनेछ, तर शत्रुवर्गबाट भने केही पीडाहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। बोलीको नकारात्मक प्रभाव पर्न सक्छ। स्वास्थ्य स्थिति आज सामान्य रहनेछ। आजको दिन समग्रमा राम्रो होस्। आजको दिन तपाईँले गर्न खोज्नु भएको कार्यहरू बनुन्, गर्न आँट्नुभएका कार्यहरू सम्पन्न हुन् भन्नका लागि चाहिँ तपाईँले हनुमानजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो। ओम हम हनुमते नमः यो मन्त्र जपेर दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुखमय र आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ धनुराशिको। आजको दिन धनुराशि हुनेहरूका लागि केही अवसरहरू प्राप्त हुने देखिन्छ, तर ती अवसरहरूलाई नचिन्नाले ती अवसरहरू गुम्न सक्ने सम्भावना पनि रहेको छन्। त्यही भएर आज तपाईँले केही सतर्कता अपनाउनुहोला। केही अवसरहरू प्राप्त हुन लागे, अवसरहरू प्राप्त भए भनेदेखि ती अवसरहरूलाई चिन्ने प्रयास तपाईँले आज गर्नुहोला। त्यस्तै गरेर सामाजिक प्रतिष्ठा, इज्जत बन्ने कार्यमा तपाईँको आज दिन व्यतीत हुन सक्छ। अमूल्य समय राम्रो कार्यमा तपाईँको व्यतीत हुने देखिन्छ। आज केही खर्चमा वृद्धि हुन सक्छ। त्यस्तै गरेर नयाँ कार्यको सुरु गर्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि केही हदसम्म राम्रो हुन सक्छ। भाग्यले तपाईँलाई साथ दिनेछ। आजको दिन समग्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले उनै जगतजननी भगवती माता पार्वतीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुख र आनन्दमय व्यतीत हुनेछ। तपाईँले गर्न खोज्नुभएका कार्यहरू परिपूर्ण हुनेछन्। त्यस्तै गरी अब कुरा गरौँ मकर राशिको। मकर राशि हुनेहरूका लागि आज विद्यार्थीवर्गहरूका लागि अत्यन्तै सकारात्मक र सात्विक रहने देखिन्छ। परिवारमा माङ्गलिक कार्यहरू हुन सक्छन्। यात्राहरू सामान्य नकारात्मक बन्न सक्छन्। विचार पुर्याउनु पर्ने दिन रहन सक्छ। आर्थिक स्थिति सामान्य रहनेछ। राजनीतिमा लाग्नेहरूका लागि आज नकारात्मक रहन सक्छ। तपाईँ यदि राजनीतिमा हुनुहुन्छ, राजनीतिमा लागिरहनु भएको छ भने आजको दिन तपाईँका लागि नकारात्मक रहेको छ। तपाईँले गरेको प्रयास र तपाईँले गर्न खोज्नुभएको प्रयासबाट राम्रो परिणाम तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारी तपाईँमा थपिनेछ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सुख र आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ कुम्भ राशिको। तपाईँको यदि कुम्भ राशि हो भने आजको दिन कुम्भ राशि हुनेहरूका लागि समग्रमा राम्रो रहन सक्ने देखिन्छ। मन अत्यन्त प्रसन्न रहनेछ। सन्तान सुखको राम्रो योग रहेको छ। त्यस्तै गरेर परिवारमा राम्रा कार्यहरू हुनेछन् र दिनको उत्तरार्धको समयमा भने तपाईँ यात्राहरू गर्दै हुनुहुन्छ या काहीँ नयाँ मान्छेसँग भेट्दै हुनुहुन्छ भनेदेखि चाहिँ केही हदसम्म तपाईँले विचार पुर्याउनु पर्नेछ। बोलीको नकारात्मक अर्थ पनि लाग्न सक्ने सम्भावनाहरू रहेको छ। आजको दिन तपाईँले नयाँ कार्य शुभारम्भ गर्ने विचारमा हुनुहुन्छ भनेदेखि पनि त्यस्ता कार्यहरू गर्न सक्नुहुनेछ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि तपाईँले भगवान गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको सुरुवात र दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुख र आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी मीन राशि हुनेहरूका लागि आज पारिवारिक वातावरण राम्रो रहन सक्छ, तर घरमा केही वाद विवादहरूका कारणले गर्दाखेरि मनमुटावहरू हुन सक्ने, आफन्तहरू नै तपाईँको शत्रु बन्न सक्ने सम्भावनाहरू रहेको देखिन्छ। तपाईँको बोलीको नकारात्मक प्रभाव पनि, नकारात्मक अर्थ पनि लाग्न सक्ने सम्भावनाहरू आज रहेको देखिन्छ। ती कुराहरूमा तपाईँ सतर्कताका साथमा अगाडि बढ्नुपर्नेछ। पारिवारिक रूपमा केही नकारात्मक भए तापनि सामाजिक र आर्थिक रूपमा तपाईँको आजको दिन राम्रो रहनेछ। तपाईँ व्यवसाय गर्दै हुनुहुन्छ, बिजनेस गर्दै हुनुहुन्छ भने बिजनेस गर्नेहरूका लागि आजको दिन अत्यन्तै उत्तम दिनका रूपमा रहन सक्छ। तपाईँको फाइदा अत्यन्तै धेरै हुनेछ। आज लगानीहरू पनि तपाईँले सामान्य गर्न सक्नुहुनेछ भने आजको दिन समग्र राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले कृष्णजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुभयो भने तपाईँको आजको दिन सकारात्मक, सात्विक र ऊर्जावान व्यतीत हुनेछ।
पक्कै पनि हामीले मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ सामान्य कुराको चर्चा परिचर्चा गरेका छौँ। तपाईँको कुन राशि हो, कुन राशि हेर्ने गर्नुभएको छ र जुन राशि हेर्ने गर्नुभएको छ भने पनि यहाँहरू सबैको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएका कार्यहरूमा सफलता मिलोस् भन्दै आजको दिन यहाँहरू सबैको राम्रो होस्, यहाँहरू सबैको परिपूर्ण होस्, गर्न आँट्नुभएका कार्यहरूमा सफलता मिलोस्, राशिफलले जे जस्तो भने पनि सबै थोक परिपूर्ण होस् भनेर भगवानसँग, पशुपतिनाथसँग यही आशीर्वाद माग्दै म पनि बिदा माग्दछु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो बारेमा हेर्न चाहनुहुन्छ, हातहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, सम्पूर्ण कुराहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ, हेराउन सक्नुहुनेछ। र काठमाडौँ, ललितपुर, भक्तपुर नजिकै हुनुहुन्छ भनेदेखि हाम्रो अफिसमै आउन पनि सक्नुहुनेछ। पशुपतिनाथको नजिकै हाम्रो अफिस पनि रहेको छ। हजुरहरूले एक दुई दिन अगाडि नै कल गरेर सम्पर्क गरेर हामीसँग समय लिएर हजुरहरू आउनुभयो भने हजुरहरूले हामीलाई भेट्न सक्नुहुनेछ भन्दै भोलि प्रातःकालमा यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर उपस्थित हुने बाचाको साथमा बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय र आनन्दमय व्यतीत होस्। यहाँहरूले सोच्नुभएको, यहाँहरूले गर्न आँट्नुभएको कार्यहरूमा सम्पूर्ण कुराहरू सफल होस्। आजको दिन सुखमय व्यतीत होस् भन्दै बिदा माग्दछु। हर हर महादेव। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः, ओम शान्तिः।